र धादिङमा हो एकै पटकमा नकआउट। जित्यो जित्यो जित्यो। अब कसले जित्ने हो? धादिङकोले जित्ने हो कि? ओ फेरि फर्क्यो।
तर यो माले गोरु थोरै जितिरहेछ।
माले कडा रहेछ।
नमारौँ न साथीहरू, नचलाइदिनु गोरुलाई, बिस्तारै ल्याउन दिनुहोस्, नआत्तिनुहोस्, नआत्तिनुहोस्, थोरै हेर्नु होला, टाढाबाट हेर्नु होला,
ल ल
ग्राउन्डमा छेउमा नजानु होला। प्रतिस्पर्धा भइसकेको छ, कति बेर चल्छ, कहिलेसम्म चल्छ प्रतिस्पर्धा, यो त हामीले भन्न सकिँदैन अहिले। राईको तारे ठुलो, राजकुमार राईको, रामकुमार राईको कालो ढिकेको हल भन्नुभएको छ उहाँहरूले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धनकुटाको पाखरीबास नगरपालिकामा रहेको यो एउटा यस्तो स्थल छ।
र यो प्रतिस्पर्धापछि पनि तयार राख्नु होला गोरुहरू।
यो ठाउँमा चाहिँ आज माघे सङ्क्रान्ति मेला, यहाँ चाहिँ गोरु जुधाई कार्यक्रम, गोरु जुधाई प्रतियोगिता भइरहेको छ।
अझै हाम्रो यो पछाडि पनि 4 प्रतिस्पर्धा हुनेछन् गोरुहरूको। 20वटा गोरु जम्मा हामीसँग भेला भएका थिए र 20वटा गोरुको 10वटा प्रतिस्पर्धा हामीले यहाँहरूलाई मध्यमतर्फ पुर्याइसकेका छौँ।
जम्मा 30वटा गोरु रहेछ र यहाँ गोरुले चाहिँ निकै तहल्का मचाइसकेको अवस्था छ। र यो क्रममा म यहाँलाई यो दृश्य देखाउँदैछु, आज गोरु जुधाईको दृश्य धरानबाट यहाँ आइपुगेर यहाँले हेर्दै हुनुहुन्छ।
हाँक्से गोरु आएर मैदानमा बसिरहेको छ दिलबहादुर विश्वकर्माको। यसै गरी डम्बर राईको सानो तारे गोरु मैदानमा आइरहेको होला, आउँदै होला। स्वयंसेवी भाइहरूलाई मैले जानकारी दिनको लागि आग्रह गरेँ। गोरु जोगाएर ल्याउनु होला, बाँधिरहेको गोरुलाई गएर हान्नु भने क्षति हुनेछ।
MTV online TV, MTV online TV है।
एकदम केयरफुलसँगले ध्यानपूर्वक ल्याउनु होला। र यो गोरु पनि हाम्रो 8 नम्बर वडाको हो, तर हामी छिमेकी हौँ। आयोजककै तर्फबाट भन्दा पनि केही फरक पर्दैन, हामी मुगावासीकै हो।
दर्शक महानुभाव, सानो गोरु, ओहो ल कडा पोच दिइसकेको छ।
हासिल गर्नका पनि प्रस्तुतिहरू चाहिँ दिइरहेको अवस्था छ।
ओ my God, ल सानो चाहिँ कडा रहेछ,
डिफ्रेन्ट देखिन्छ, अलिकति फरक देखिन्छ, तर हिम्मतको कुरा हो, साहसको कुरा हो। शरीर सानो भए पनि साहस ठुलो हुने पनि हुन्छ कुनै कुनै, मुटुको कुरा हो।
जुरो चाहिँ गतिलो रहेछ।
डम्बर राईको गाले गोरु हारेको छ, गोरु टिक्नै सकेन हाँक्सेसँग र हाँक्से विजेता भएको छ।
ल दोस्रो पटक फेरि
यो पछाडि सन्ते राईको ठुलो तारे र ढिकेको हल रामकुमार राईको हो। ल छिटोभन्दा छिटो ल्याउनु होला मैदानमा। हामीलाई छिटो छिटो कार्यक्रम गरेर नम्बर 7 का बुद्धिजीवी शिक्षक श्री दुर्गा सुवेदीज्यूलाई मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। अर्को चरणको लागि अब यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै काफीकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री चुनामणि पुलामेज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गरेँ।
यो गजबकै मेला रहेछ, यो
यहाँको चाहिँ वर्षेनी मेला हो, माघ 1 गते राख्ने मेला। अब यो
सम्झाएर बुझाएर ल्याउनु होला।
गेमको सुरुवात चाहिँ
प्रदेशकै पहिलो।
त्यो ओर्लिने ठाउँमा भाइ ओर्लिनु होला, अप्ठ्यारो भए नओह्रालिदिनु होला।
अब अर्को गोरु जाँदैछ दर्शक महानुभाव, होक्राङ गर्दै गएपछि त सुरु भयो, सुरु।
बिचरा जोस जाँगर त धेरै छ, अलिकति शरीरमा शारीरिक दुर्बलता देखिएको छ।
ओहो ल यो हो नि त,
अभिषेक राखिने गोरुमा अब हिउँतेको कुरा हो, टेक्निकको कुरा हो। शरीरमा मासु शरीर ठुलो भएर मात्र केही हुँदैन भन्ने हामीलाई लाग्छ। साहस र टेक्निकको कुरा पनि हुनसक्छ विजेता भएर चरणको लागि गइसकेको छ।
अब जुत्नै लाग्यो।
तेस्रो चरणको अर्को लास्ट गोरु पनि उनीहरूले विजेता भएर जान्छ जस्तो लागिरहेको छ मलाई। हातमा छ फोटोको तालमा तपाईँले खिच्न, फेरि गोरुमाथि चढेर जान पर्न फेरि।
के पो भयो, जुत्यो नि त हौ।
निकै चर्को घाम लागिरहेछ आज, पुस माघको जाडो जस्तो लागेकै छैन, एकदम खेल पनि तातिरहेको छ। यो पहिलो चरणको खेल
दिएकै हो नि त।
माले गोरुको जोस ठुलो रहेछ।
माले गोरुको कडा छ।
हाम्रो पाखरी नगरपालिका चुम्बङदेखि आएको गोरुहरूको प्राय
मालेले लग्यो है,
बगरमा फलेको धानहरू बर्खे धान सबै गोरुले खुवाउँछु भन्ने मलाई यहाँ सुनाउनु हुँदै थियो साथीले। त्यो अनुसार त सबैले जितेर जान्छ जस्तो लागिरहेछ मलाई। तर माले गोरु पनि मुटु भएकै गोरु रहेछ, अहिलेसम्म उसकै भन्दा भारी मैले देखिरहेको छु।
माले गोरु कडा हो। खरिदेको पर्यो। ओहो ल,
यसै गरी गोरुलाई खुल्ला तरिकाले जित्न दिनु होला, छेउछाउ नजानु।
यो गोरु जोत्नुपर्छ, जोतिँदैन होइन?
तर जितिसकेपछि खेल्नु
भक्कै त यो जोताउनु मात्रै
भाइहरू पर पर छन्,
है।
गोरु कतापट्टि भाग्ला जस्तो लाग्छ, त्यो तरिकाले आफूले टेक्निक लगाएर बस्नु होला।
ए बोक्यो मालेले, बोक्यो बोक्यो मालेले।
अभिषेक खातीको माले गोरु पहिलोचोटि आइरहेछ यस कार्यक्रममा, यो प्रतियोगितामा भाग लिनलाई।
ओहो, सेकेन्डले कति पाउने हो?
सेकेन्डले 25,
25, थर्डले 15
35, 25, 15।
अनि सान्त्वनाले 10। ओहो ल,
तपाईँहरूको पनि आएको छ हो?
तपाईँ चाहिँ स्वयंसेवक होइन?
हाम्रो दर्शक भाइहरूलाई तल ग्राउन्डमा चाहिँ नजानु होला, दर्शक साथीहरू चाहिँ अलिक माथि नै बसेर हेरिदिनु होला है। स्वयंसेवक भाइहरू मात्रै ग्राउन्डमा भइदिएपछि हामीलाई पनि सजिलो हुन्छ।
अरे मालेले लगाएको जस्तो छ है, मालेले।
पूरा विश्वास छ, सानो सानो भाइहरू पनि छेउछेउ नजाइदिनु होला।
माले भनेको त त्यो गोठा भनेको होला होइन?
अरे माले कडा रहेछ, सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ,
यसै गरी मैले फेरि पनि जोड्न चाहेँ, पाखरीबास चेतना युथ क्लबका अध्यक्ष श्री रमेश बस्नेतज्यूलाई यस मञ्चमा अतिथि आसन ग्रहण गर्नुको लागि विनम्र अनुरोध गरेँ।
सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ होइन? भित्र
र तल चढ्न चाहनुहुने हाम्रो साथीहरूलाई नाम दर्ता गरिदिनको लागि म विनम्र अनुरोध गरेँ। त्यस पछाडि हजुरहरू चढ्ने हो, माथि गएर त्यो कागज टिपेर ल्याउनु भयो भने 1500 पुरस्कार पाउनुहुन्छ, एउटा भाले भनौँ न पाउनुहुन्छ। र कतिपल्ट चढ्नुहुन्छ आफ्नो विचारले चढ्नु होला। पाखरीबास नगरपालिका वडा नम्बर 7 का अग्रज बुद्धिजीवी ज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
माले कडा छ, मालेले बोकिरहेछ। यो चाहिँ एउटा कोशी प्रदेश पूर्वमा यो पहिलो गोरु जुधाई प्रतियोगितात्मक रूपमा नै हुँदो रहेछ र यो 2 दिनदेखि र यो आज फाइनल राउन्ड हुँदैछ।
नपत्याउने गोरु
तर सिन्दुरेले पो बिताउला जस्तो छ,
बेस्ट गेम यही हुन्छ जस्तो लागिरहेछ मलाई। शारीरिक तौरमा
कडा रहेछ त।
टेक्निक राम्रो
सिन्दुरेले सिद्ध्याउला जस्तो भयो त हौ।
ठिकै छ, यिनीहरूको साह्रै चोट लाग्ने खालको छैन। तर हाम्रो साथीहरूको गोरुको सिङहरू अलिक तिखो छ, हामीले विवाद पनि अलिकति भयो र हामीले अनुरोध गऱ्यौँ अब आउने सालदेखि चाहिँ गोरुको सिङ तिखार्ने ओर्ने चाहिँ नगर्नु होला, किनभने कुनै पनि प्राणीको ज्यानै लिने चाहिँ हाम्रो उद्देश्य होइन। हामीले रमाइलो गर्ने हो, हामीले उनीहरूबाट मनोरञ्जन लिने हो, तर उनीहरूको पनि सुविधाको
पुरा सास बढिसक्यो मालेको
ख्याल राख्नुपर्छ।
होइन? यो कथुरे कडा रहेछ।
र अब हामीसँग एउटा मात्रै गेम रहेको छ, किनभने दुईटा गोरुहरूले अर्को सँगबाट गरेका छन्। स्वत जित हासिल गरेको छ अनिल तामाङको माले गोरुले। त्यसै गरी मोहन राईको सिंह नाम सिंह राखेको छ, अब लायन हो कि सिंह हो कि मैले बुझिनँ यो होइन। अब एउटा मात्रै प्रतिस्पर्धा हुँदैछ हाम्रो, त्यस पछाडि हामी दोस्रो चरणमा जानेछौँ।
ठुलो भन्नु न।
यो पछाडि अभिषेक खातीको तारे दिलकुमारको उसको कथुरे एकदम भव्य प्रदर्शन भइरहेको छ। सायद यही प्रदर्शन आउँछ मैले नपत्याउनु चाहिँ दुईटा गोरुले आफ्नो
ए
अभिषेक खातीको गोरुले जित हासिल गरेको छ। यो नै सिधाएको
मालेले जित्यो,
र ठिक छ, हाम्रो मुगाको गोरुले जित हासिल अध्यक्ष ख्याति दिलकुमार विकले एउटा कचुरी गोरु यहाँ त हालेको छ, नेसनल च्याम्पियनमा गएको छ है।
मालेले जित्यो। ल
यो गोरुलाई अलिक एक वर्ष अगाडिदेखि स्याहार गर्नु भए पर्थ्यो नि, गोरु भव्य खेलाडी रहेछ।
धादिङ लगायतको ठाउँबाट, नुवाकोट धादिङबाट पनि गोरु ल्याइएको रहेछ। यहाँ अत्यन्त धेरैजनाको उपस्थिति, रमाइलो छ।
सब पहाडे गोरु है, सानो सानो चाहिँ सानो सानो छ क्या सबै, ठुलो बेचको छैन।
फेरि गोरु पनि हक्राङ।
त्यही त पहाडे गोरु हो।
दर्शक महानुभाव, यो गजी भन्ज्याङ पाक्रीबास नगरपालिका वडा नम्बर 7 मा र हाम्रो शङ्करजीको यो कार्यक्रम र यो यति धेरैको उपस्थिति रहेको छ र गोरु जुधाई भइरहेको छ। र अहिलेसम्म मलाई जानकारी प्राप्त भए अनुसार चाहिँ अब 20वटा गोरु सहभागितामा 10वटा विजय भएको छ भने 10वटामा अब केही बाँकी रहेका छन् र फाइनल प्रतियोगिता हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। पहिलो चरणको लागि फेरि एउटा गोरु जुधाई सुरु हुँदैछ। लासाङ र के अरे साइको, गोरुको नाम लासाङ र साइको यो भिडन्त हेर्न दर्शकहरू पनि आतुर हुनुहुन्छ र तपाईँहरू पनि हुनुहुन्छ र हामी पनि आतुर छौँ।
र दर्शकहरू झर्ने कुरा हेर्नु होला, गोरुहरू रमाइलो हुन सक्छ, प्रतिस्पर्धा कडा हुन सक्छ,
हामीसँगै रहनुहोला। अब आउँदैछ दर्शक महानुभाव यो
तयार राख्नु होला।
ओहो गतिलो। र अर्को चाहिँ कहाँबाट ल्याउँदैछ?
गोरुलाई तल मैदानमा जान नदिनु होला, यहीँ राख्नु होला। अहिले
आयो आयो,
आइसकेको छ एनएसपीको
त्यो बिचमा नबसिदिउँ न अलिक।
नाम पनि त्यही अनुसार राख्छ साथीहरूले, राम्रो छ।
साइको र के अरे लासाङ,
यो गेममा प्रतिस्पर्धा होला जस्तो लाग्छ मलाई, तर हतियार हेरेर र
त्यो रातो टोपीवाला अगाडि गइदिनु भयो।
लासङ भनिने कालो गोरु भनेको तपाईँको नेसनल खेलाडी हो। यो धादिङमा दुई तिनचोटि आफ्नो अधिपत्य जमाएर चाहिँ यहाँ आएको गोरु हो। यो कारणले गर्दाखेरि
नुवाकोट र धादिङमा हो एकै पटकमा नकआउट।
2 सेकेन्ड 3 सेकेन्ड पनि थामेको छैन उनलाई। त्यसै गरी अरुण दाहालको छनौट भइसक्यो,
साइकोलाई लासाङले मैदानबाट धपाइसकेको अवस्था छ दर्शक महानुभाव।
छोडिसकेको स्थिति छ। अब
यो चाहिँ धादिङमा पनि चाहिँ च्याम्पियन भइसकेको रहेछ।
राम्रो खेल देखाएको छ, तर अर्को प्रतिस्पर्धी उनले धेरै कडा भेटाएको छ।
लाले आइसकेको छ है।
तर मैदानमा आइसकेपछि प्रतिस्पर्धी जस्तो भए पनि कडाइ हुनेछ।
यो अघि पनि जितिसकेको यो माले आउँदैछ फेरि।
कुनै पनि चिजलाई सानो भनेर हेला गर्नु पनि हुँदैन, यो भयङ्कर ठुलो छ भनेर डराउनु पनि हुँदैन।
उसले यता ग्राउन्डबाट नै welcome गरिरहेछ।
लाले गोरुलाई तल झार्नु न, तल झार्नु, त्यो अलिक बिचमा जुधाउनु होला। लट्ठी लिएर हिँड्नु भाइ,
ओहो ल सुरु।
पशुको रिसको झडपमा चिन्दैन, धनी पनि चिन्दैन पशुले। धेरै लामो प्रतिस्पर्धा हुने छैन मेरो विचारमा, किनभने लाले गोरु पनि धादिङदेखि आएको गोरु हो यो। लाखौँ रुपियाँ लगाएर एउटा गोरु हामीले जान्नेसम्म 8,000 9,000 10,000 धेरै महँगो भयो घल गोरुको भनिन्थ्यो।
धादिङदेखि आएको यो गोरु
एउटा गोरु 1 लाख रुपियाँ हाल्न थाले साथीहरूले। गोरुको भाउ, गोरुको एउटा मूल्य कहाँ पुगिसक्यो हेर्नु त। यो कार्यक्रम गर्नु थालेदेखि गोरुको भाउ एउटा अकल्पनीय रूपले बढिरहेको छ। गोरुलाई स्याहार गर्ने, गोरु पाल्ने एउटा लहर चलेको छ गाउँघरमा। नत्र पहिला गोरु बेचेर, गाई गोरु बेचेर गोबर खोज्नुलाई अलिक टाढो जानुपर्ने स्थिति थियो, तर अहिले त्यो चिज हुनु पाएको छैन।
निकै टाइमै लाग्यो।
यसमा लाले गोरुले
यो लाले गोरु चाहिँ धादिङबाट आएको भनेछ।
साह्रै नपत्याएको जस्तो गरिरहन्छ, तर माले गोरु पनि शारीरिक रूपमा कमजोर भए पनि यसले आफ्नो हारलाई स्वीकारेर हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हारे पनि लडेर हार्ने, प्रतिस्पर्धा गरेरै हार्ने, यसको चाहिँ विचार रहेछ। हाम्रो दुई तिनवटा गोरुहरू आज जुधाउनु भएन, आत्मसमर्पणै गरिदिनु भयो गोरु हेरेरै। ऊ यो माले गोरु छ, महालक्ष्मीदेखि आएको, त्यसको प्रतिस्पर्धीले म जुधाउँदिनँ सक्दिनँ भनिदिइसक्यो पहिले। अन्त स्वतः विजेता भएर दोस्रो चरणमा आएको छ। रिश्तेदार पऱ्यो भने किन झगडा गर्ने?
जित्यो जित्यो जित्यो। अब कसले जित्ने हो? धादिङकोले जित्ने हो कि? ओ फेरि फर्क्यो।
तर यो माले गोरु बडा जिद्दी रहेछ,
माले कडा रहेछ।
फर्की गोरु जुत्दैछ। यो मैदानमा माले गोरुले अति नाम कमाएर हिँडेको छन् पहिला पनि। यसले ऐतिहासिक खेल खेलिरहेको छ यो गोरुले। त्यत्रो ठुलो गोरुसँग यति कडा प्रतिस्पर्धा गर्नु भनेको त्यति छोटो हतियारसँग, मतलब भनौँ यो त हतियार बिना खेलिरहेछ उसले। एकजना खुकुरी लिएर एकजना बिना खुकुरी खेल्दा कस्तो होला साथीहरू, त्यो पनि बुझ्नु होला तपाईँले। त्यसको मूल्याङ्कन त्यसरी गरिदिनु होला। बडो राम्रो प्रतिस्पर्धा गरिरहेको छ माले गोरुले। अब हारे पनि त्यसले स्वतः जितेर गए जस्तो हुनेछ हामीलाई। पाखरीबास नगरपालिका वडा नम्बर 10 चुम्बङदेखि आएको यो रातो गोरु युनेस बिकाको लाले भनेर नाम छ यहाँ। अभिषेक खातीको माले गोरुले राम्रोसँग दुईटा प्रस्तुतिहरू दिएको छ यहाँ। गोरुले हार मानिहालेको छैन दर्शकबिनलाई मनोरञ्जन दिने प्रयास गरिरहेको छ गोरुले, किनभने माघे सङ्क्रान्तिमा यति टाढादेखि आउनुभएको छ, पैसा खर्च गरेर, समय खर्च गरेर, परिवारको साथ छोडेर आउनुभएको छ। यो गोरुले म कहाँ उहाँहरूलाई आफ्नो कला नदेखाइ जान्न भन्ने खालको एउटा अठोट लिएको जस्तो मलाई लाग्यो है। यो रातो गोरुको जस्तो शरीरमा टनाटन मासु थियो र यसको जस्तो सुविधाजनक तरिकाले बाँचेको थिएन जस्तो लाग्यो मलाई हेर्दा चाहिँ, तर भित्री साहस एकदम धेरै रहेछ गोरुको। सायद रातो गोरुको हतियार भएर पनि उनले जित हासिल नगर्दा भावुक भएर यता फर्के जस्तो लाग्यो मलाई। खेलको कुरा हो, खेलमा जे पनि हुनसक्छ, मनोबल घट्यो भने शरीरले केही हुँदैन। यो माले गोरुलाई ताली बजाउनु होला दर्शकवृन्द, माले गोरुको नाममा ताली दिनु होला। यसलाई युट्युबको हिरो बनाइदिनु होला यसपालि। अनुहार नपरे नि कामले हिरो हुन पाइन्छ नि। बडा जिद्दी छ, गोरु मरिजान्छु हार्दिनँ भन्छ त्यसले। यस्तो साहस अहिले कहाँ पाउनु? हाम्रो अभिषेक खातीज्यूले भर्खर भर्खरै किनेर ल्याउनु भएको अरे भनेर सुनिरहेको थिएँ मैले, सानोदेखि ल्याएको भनेर सुनिरहेको थिएँ, हो कि होइन यो कुरा चाहिँ? अभिषेक खातीको माले गोरु यो टाइम विजेता भयो भने एउटा पद राम्रो खान्छ त्यो गोरुले।
हजुर, ओहो, मालले थाम त, मालेले जित्ला छ।
यो एकदम अनहोनी भइरहेको छ, अकल्पनीय भइरहेछ, यो हामीले कल्पना पनि गरेको थिएन कि यस्तो पनि स्थिति आउँछ भनेर, तर आइरहेको छ, हामीले देखिरहेका छौँ। त्यही भएर कुनै पनि काममा कहिले हिम्मत नहार्नु होला, असम्भव केही छैन है साथीहरू। अघिल्लो सालको विजेता पनि उहाँ दिलबहादुर विश्वकर्माकै गोरु थियो, तारे गोरु। त्यो गोरुसँग यो त्यस्तो प्रहार गर्दा पनि सहिरहेको छ माले गोरुले। खुकुरीलाई भन्दा अचानोले खुकुरीलाई जितेको जस्तो लागिरहेछ मलाई। यस्तो अचम्मित तरिकाले आज खेल भइरहेछ कि माले गोरुले खेल देखाइरहेछ साथीहरू। तर नाम चाहिँ तारे राख्नु भएको छ उहाँले, तर म चाहिँ माले भनिरहेको छु अहिलेसम्म। तारे गोरुले राम्रो खेल देखाइरहेको छ। हाम्रो युनेस विकाको लाले गोरु, धेरै सम्भावना बोकेको गोरु आज यसरी नाइ नाइ म जुत्दिनँ भनिरहेछ। उसलाई कर नगर नाइ म जुत्दिनँ भनिरहेछ भन्नु चाहिँ, तर हार स्वीकार गर्नु पनि सकेको छैन उसले। टाढो बाटो आएर पनि हार लिएर जानु पर्यो भने त्यस्तो पनि सम्भावना हुन्छ है। फेरि घुम्न इन्डियातिर पठाइहाल्नुहुन्छ गाडीमा हालेर। प्रहार भट्टै प्रहार गरिरहेको छ रातो गोरुले, लाले गोरुले, तर त्यो प्रहारलाई उसले सहर्ष सहिरहेको छ। त्यो प्रहारको कुनै असर देखिएको छैन उसमा। एकदम जोरदार प्रहार गरिरहेको छ। उसँग हतियार छैन, हतियार नभए पनि उसले यति राम्रो प्रतिस्पर्धा गर्नु भनेको ठुलो कुरा हो। माले गोरुको लागि यो ऐतिहासिक हो। दुईटा कुरा हुन्छ, या त बाटो पाङ्ग्रे गोरु देखेर डराएको हो कि अब यस्तो भयो भने त आगामी गोरु रङ्ग्याएर ल्याउनु पर्ने स्थिति हुन्छ है सर। कुनै बाघको आकार बनाइदिने, कुनै सिंहको आकार बनाइदिने।
रातोले उडाउँदैन, अल्छी भयो, हार्छ जस्तो छ।
गेम चाहिँ समय व्यतीत भयो तर रोचक त हुन सकेन, तर अलिकति मान्छेलाई इन्ट्रेस्ट चाहिँ रह्यो यो गेममा। अब यसलाई पनि के मान्ने, अब यसरी फर्किँदै हिँडेपछि त गाह्रो भयो त फेरि। अरू थुप्रै प्रतिस्पर्धाहरू छन् हामीसँग,
ओइ
धेरै डरलाग्दो प्रहार गर्ने यसो गर्दा चाहिँ
सिधै सिधै टाउकोमा हान्यो नि,
माले गोरुले सहिरहेको थियो त्यो प्रहारहरूलाई।
कहाँ हो गर्छ त, जिद्दी रहेछ त्यो भने।
एकचोटि हारिसकेको थियो तर फर्केर आएको फेरि माले गोरु, तारे गोरु, तर नजिते पनि उसले धेरै दर्शकको आफ्नो दर्शकको दिलमा आफ्नो जग्गा बनाइसकेको छ।
यही नै हो,
सायद रातो गोरुलाई फर्काइदिनुहोस् न साथीहरू, अब
कहाँ थाप्छ त यार।
अझै जुत्न खोजिरहेको छ। अब हारजित क्लियर नभए त हामीले कुनै निर्णय लिनै भएन। भागिरहेको छ गोरु भाग्न चाहिँ, तर धेरै राम्रो प्रतिस्पर्धा गरेको छ।
माले गोरु हार्यो।
तपाईँहरूले चोट पनि लाग्यो होला। ल दिलबहादुर हाइट र वेट
दर्शक महानुभाव, खतरा गोरु आइरहेको छ यहाँ अहिले। अर्को चाहिँ यो अत्यन्त खतरा छ हेर्दा। जुल्फी, ओ my God, यता यसको प्रतिद्वन्द्वी निस्किरहेको छ दर्शक महानुभाव यहाँ। यस्तै जुरो फुलाएको गोरु, वा ल हेर्नुहोस् है
परेको छ।
पोजिसनमा माथिल्लो माले। अब के हुन्छ, निकै रोचक प्रतिस्पर्धा देखिरहनु भएको छ दर्शक महानुभाव। अब यहाँले ओहो हो, सुरु सुरु सुरु
सिंहलीको हतियारहरू अलिक डेन्जर छ।
परिचय गर्दै गरेको अवस्था। ओ माले गोरु हार्यो ल
हुँदो रहेछ क्या, केही हुँदो रहेछ नि।
है, यस्तो खतरा गोरु
म ठुलो छु, तँलाई जितिहाल्छु नि भनेको अवस्था चाहिँ के हुनु होला। हात नमार्नु न साथीहरू, नचलाइदिनु गोरुलाई, बिस्तारै ल्याउन दिनुहोस्, नआत्तिनुहोस्, नआत्तिनुहोस्।
यहाँ आउँदैछ तल्लोपट्टिबाट। ओहो ल, ढुक्रिँदै आइरहेको छ दर्शक महानुभाव यहाँ अत्यन्त
ढिकेले अघिल्लो साल पनि राम्रो प्रतिस्पर्धा गरेर सेकेन्ड पुरस्कार सायद
ओ my God, demo राम्रो।
रामकुमार राईको योभन्दा पहिला पनि उहाँले दुईचोटि सरासरी फर्स्ट पुरस्कार रहिसक्नु भएको छ। उहाँ त धेरै विख्यात मान्छे हो गोरुको खेलाडी तर्फबाट। अब हाम्रो बिजुली राईको सिंहै नभएको
ओहो ल, मासतिरपट्टिबाट अर्को सानो सानो बहर जस्तो देखिन आइरहेछ।
पनि हामी हेरौँ।
यहाँ हेरौँ अब, यहाँ परिचय सुरु भयो दुईजनाको, दुईटा गोरुको।
रामकुमार राईको ढिकेले आफ्नो गर्दन घरमै छोडेर आएको जस्तो लागिरहेछ हामीलाई।
ओ पोजिसन
भाइ बहिनीहरू तल ग्राउन्डमा नझर्नु होला, माथिबाटै हेर्नु होला, टाढाबाटै हेर्नु होला,
ल ल,
ग्राउन्डमा छेउमा नजानु होला। प्रतिस्पर्धा भइसकेको छ, कति बेर चल्छ, कहिलेसम्म चल्छ प्रतिस्पर्धा, यो त हामीले भन्न सकिँदैन अहिले।
निकै बलियो कालो देखिए पनि यो अर्को खैरोले नै निकै राम्रो पोज लिइरहेको अवस्था छ, अहिले पोजिसन लिइरहेको छ।
कार्यक्रमले
यो साथीहरू अलिकति हटाउनु न।
माघे संक्रान्तिलाई मनाइरहेका छौँ।
अर्को गोरु हाँसिरहेको अवस्था।
युट्युबमा पनि हाल्नुहुन्छ है।
वा डुक्रिँदै
राईको पनि ठुलो कालो पनि आइसकेको छ मैदानमा।
त्यो बिचमा नजाउँ न लौरोसँग साथीहरू।
घमण्डी छ गोरु, यो एक पात परेको दुई पात
ओ हो, यो हो नि त जुधाई,
जुरो थोरै आउने गोरु एकदम घमण्डी हुन्छ अरे, गोर्खा हुन्छ अरे। यो हाइब्रिड भनौँ न, अब यो गोरुहरू पामुको हाइब्रिडहरू, उनीहरूसँग पावर पनि अर्कै हुन्छ।
यो हो नि त भाग खतरा हिरो।
गोरुहरू नजानु होला। रामकुमार राईको कालो गोरु पनि आइसकेको छ मैदानमा।
ल
यो गेम भव्य र सभ्य होस् भन्ने मैले सोचेको छु।
यो कालो
तपाईँ नआत्तिकन हेर्नु होला, धैर्य गर्नु होला। स्वयंसेवक भाइ एकदम एकदम सजग रूपमा रहनु होला।
लाले र काले दुईटा
यो कालो गोरु चाहिँ एकदम आक्रामक रूपमा आउँदो रहेछ। सिङ पनि यिनीहरूको एउटै छ, उस्तै उस्तै रहेछ। हतियारहरू पनि, जिउडालहरू पनि एकदम मिल्ने।
सो गर्यो है क्याटवक।
यो चाहिँ कुनै वेटको आधारमा खेलाइएको खेल जस्तो मलाई लागिरहेको छ। तर कला आफ्नो छ, कला त कसैले कसैको चोरेर सक्दैन। अब यो गोरु दुईटामा कसको बढी कला छ, कसको बढी टेक्निक छ, यो चाहिँ अब खेल हेरेर मात्र हामीले जान्नेछौँ।
दर्शक महानुभाव, अब यो दोस्रो चरणको हुन गइरहेको छ। यो धनकुटाको मुगामा रहेको यो ठाउँमा आज यसरी चाहिँ गोरु जुधाई प्रतियोगिता माघे सङ्क्रान्तिमा हुन गइरहेको म यहाँलाई जानकारी गराइरहेको छु।
आज त्यस्तो धेरै बेर डुब्ने कुनै पनि गेमहरू भएको छैन, नत्र 1-1.5 घन्टै गोरु आज अब हुने गेमहरू चाहिँ अलिक धेरै समय लाएर हुन्छ भन्ने मैले आशा लिएको छु।
ओहो, कम्पिटिसन दुईटाले भुइँ खोताल्न थालिसकेको अवस्था,
गोरुहरूको आफ्नो भाषा हुन्छ, उनीहरूको पनि हामीले बुझ्दैनौँ त्यो कुराहरू। हामीले धेरै अनुसन्धान गर्दा पनि बुझ्दैनौँ, तर उनीहरूले त बुझिरहेको हुन्छ, हाउभाउले पनि बुझिरहेको हुन्छ।
हिँड्न तयार।
बिल्कुल पोजिसनमा रहेको छ।
तर यो रात यस्तै छ क्या। ओहो, कालोले
रामकुमार राईको कालो गोरु भव्य तरिकाले जुधाइ होला जस्तो लागिरहेछ मलाई, किनभने बल मिल्यो भने त अलिकति जोस पनि आउने हो।
कसले जित्ने हो? कालो र लाले।
योभन्दा अघिल्लो गेममा रातो गोरुले त्यस्तो जोसै देखाएको थिएन, तर अहिले चाहिँ भाइ हाम्रो दर्शक वृन्दहरू पनि अलिकति दूरी बनाएर बस्नु होला।
ओहो, कालोले
ट्याम्मासँगले बसेको हुन्छ, रमित हेरेर गोरु आएको थाहा हुँदैन आफूलाई, उठेर भाग्ने मौका पनि पाइँदैन।
कसले जित्ला? हो,
युनेस विकको लाले र रामकुमार राईको कालो गोरुको प्रतिस्पर्धा भइरहेको छ। अब यो प्रतिस्पर्धा पछि हाम्रो अर्को फाइनल प्रतिस्पर्धा हुनेछ। अब हामीसँग यो चरणमा तिनवटा गोरुहरू निस्किनेछन्, फर्स्ट सेकेन्ड थर्ड, अनि तिनीहरूको एक चरण हाम्रो फेरि गोरु जुधाई हुनेछ। त्यस पछाडि आज पन्जा लडाइँमा पनि साथीहरूले नाम लेखाइरहनु भएको छ र पन्जा लडाइँ खेल सुरु गर्नलाई पनि म प्राविधिक भाइहरूलाई टेबल तल लगेर गर्दै गर्नु होला, पोल चढ्ने कुराहरू पनि चढाउनु होला र डोरी तान्ने कुरा चाहिँ अब एकै टिम मात्रै भयो भने प्रतिस्पर्धै हुँदैन, त्यसमा प्रतिस्पर्धा गराउने कुरो भएन र कमसेकम दुई टिम त हुनुपर्छ विजेता आउनलाई।
ओहो,
महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, हामी पनि डोरी तान्ने भन्ने हुन्थ्यो, तर उहाँहरू आज खै आउनु भएको छैन।
पोजिसन राम्रो कालोको छ हैन?
किन पछाडि सर्नुभएको? महिला शक्ति धेरै छ, तपाईँहरू पनि आउनुहोस्, नयाँ खेल खेल्नुहोस्, जगाउनुहोस्, महिलाहरूको रूपलाई जगाउनुहोस्, रूप र रूपलाई जगाउनुहोस्, दुर्गा रूपलाई जगाउनुहोस्।
निकै मजाको जुधाइ भइरहेको छ दर्शक महानुभाव यतिखेर। यो अब कसले हार्ने कसले जित्ने यो निकै गजबले अहिले
खेल एकदम प्रतिस्पर्धात्मक भइरहेको छ, सिंहहरू त्यस्तै आक्रामक छन्, कसरी जोगाएको होला आँखा जस्तो लाग्छ म। यो हाम्रो तल अलिक तल्लो क्राइममा चाहिँ नबसिदिनु पर्यो दर्शक वृन्दहरूलाई, यहाँ माथिबाट छेलियो भन्ने हुन्छ है, हजुरहरूले त्यसरी अलिकति साइडमा रहेर गरिदिनु होला, नत्र बसेर लिइदिनु होला तस्बिर लिँदाखेरि पनि।
कालोले थामिरहेको छ रातोलाई, रातोको सास निकै बढिसकेको छ।
दिनभरि छ जोस जाँगर कसरी रहला र हामी हो भने अघि नै छोडेर हिँडिसक्थ्यौँ मञ्च मैदान, तर गोरुले त आफ्नो इमान आफ्नो धर्म त कहिले भुल्दै भुल्दैन। ल ल माथिबाट अलिक हटिदिउँ है, हटिदिउँ है। स्वयंसेवक भाइहरू यता माथिपट्टि अगाडिपट्टि आउनुहोस्, एकजना मात्रै देखिरहेको छु मैले लट्ठी बोकेको भाइहरू। स्वयंसेवकहरू चाहिँ लट्ठी भएन भने हुँदैन नि फेरि। अनि माथि बस्नु होला, लट्ठीहरू दह्रो लिनु होला। भर्छ गोरुलाई तल बिचको मैदानमा नै जुधाउनु पर्थ्यो, गोरु अब माथि आइरहेछ जुत्दै जुत्दै, तर यो प्रतिस्पर्धा त्यति छोटो त हुँदैन, लामै हुन्छ होला सायद। एकदम प्रयास गरिरहेको छ लाले गोरुले। त्यो दुइटै गोरु नुवाकोट धादिङतिरैबाट ल्याउनु भएको हो। लाले गोरु भनेर युट्युबमा सर्च गर्नुभयो भने यसको धेरैवटा गेमहरू हजुरहरूले भेट्न पाउनुहुनेछ। लाले गोरुले धादिङमा तहल्का मचाएर आएको हो। अगाडि छेको सुभाष भाइ अलिक अगाडि गएर उता अलिक पछाडि बस्नु, दह्रो गरी दुई तिनजना भएर बस्नु त।
आज
यहाँ माथि मञ्चसम्म ल्याउन पनि बेर लाउँदैन फेरि पशुहरू, त्यहाँदेखि उँभो कट्न नदिनु होला, नत्र मञ्चमा आयो भने त फेरि अलिकति भाषण पनि दिनुपर्ने हुन्छ उसले।
लाले गोरु, ओहो ल
नछोडौँ न भाइ, पछाडि माथि बस्नु, माथि लट्ठी बोकेर खोइ हाम्रो स्वयंसेवक भाइ खोइ अरू शेरबहादुर तामाङ, हाम्रो रामकुमार भाइ छ नि, यसो आफ्नो गोरुको धनी भएपछि अलिकति गोरुले तपाईँको कुरा सुन्छ, अरूको कुरा सुन्दैन। जसमा
बितायो बितायो बितायो, मञ्चमै जान जस्तो छ भाषण गर्नु।
कालो गोरुलाई अलिअलि धपाइदिनु नत्र उँधो जान्छ अनि तल जुट्छ नै होला। अब अहिले अब ज्यानधनको क्षति गरेर त हामीलाई गोरुको रमाइलो हेर्नु पनि छैन। दर्शक छुटाउन सकिन्छ भने तल मैदानमा लगेर जुटाउनुपर्छ। त्यो खालको चाहिँ हाम्रो स्वयंसेवक भाइहरूले सोच्नु होला, गोरुको धनी भाइहरूले पनि सोच्नु होला। हाम्रो दिलबहादुर विश्वकर्मा भाइ युनेस विक, त्यो कालो गोरु जानु, कालोलाई तल जानु, तल गोरुहरू त भाग्दैन, टेन्सनै भएन। होइन, अब यसको क्षति चाहिँ अब मैले देखिरहेको छु, ब्लड आइरहेको छ। अब यसको घाटा कसले बेहोर्छ भन्दा गोरु धनीले नै बेहोर्नु पर्ने हो। लाली गोरु भागिसकेको छ युनेस्कोको।
यो हार्यो र यो काले गोरुले तहल्का मचाउने गरी जित्यो, हेर्नुहोस् है।
हर साल 2 साल जितिसक्नु भएको छ, फर्स्ट प्राइज लानुभएको छ यहाँबाट र अघिल्लो साल उहाँले सेकेन्ड प्राइज लानुभएको थियो र यसपालि पनि उहाँ मुकाममा पुगिसक्नु भएको छ।
ओहो, यो गोरुले जितेको अवस्था छ।
यो पछाडि फेरि अर्को गेम हुँदैछ।
लासाङ आयो, लासाङ मैदानमा।
एकदम माथि नै रोक्नु है सरहरू गोरुलाई,
यो यता अर्को आयो।
अलिक डरलाग्दो छ। हाम्रो दर्शकहरू पनि उत्साहमा हुनुहुन्छ, तर अलिकति धैर्य गर्नु होला।
वा ल दर्शक महानुभाव, यो प्रदेशमै पहिलो यस्तो डेन्जर।
यहाँ भाइहरू
उसले परबाट पोजिसन दिइसकेको अवस्था छ लासाङले।
तपाईँहरू
लासाङको यो पोजिसन यसले पनि के कम फेरि यतातिर दिताङ पनि खतरै छ।
है, तपाईँले त्यसरी के अरे अरूको पनि मन बुझिदिनु पर्ने हुन्छ। एकदमै लडाकु गोरु हो त्यो पनि, हतियार कम भए पनि हतियार नभए पनि उसले मैदानमा आएर त्यति साह्रो हिँडेको छ।
अब यहाँनिर आक्रामक रूपमा प्रस्तुत हुने देखिएको छ दर्शक महानुभाव। यहाँ निकै अब यो फाइनल राउन्डको हो यो।
अरुण दाहालको लासा यो चाहिँ भव्य जुधार गोरु हो। नुवाकोट धादिङ हुँदै यहाँसम्म आइसकेको छ। आफ्नो
धादिङमा समेत यो विजय हासिल गरिसकेको गोरुहरू यो
फाइटरहरू भनौँ न, यिनीहरू नेसनल फाइटरहरू हो। अन्तर्राष्ट्रिय चाहिँ हुन सकेको छैनन् यिनीहरू। अन्तर्राष्ट्रिय हुनलाई नेपालको बोर्डर काट्ने बित्तिकै
राष्ट्रिय स्तरमा ल निकै चर्चा पाएको यो
के हुन्छ हामीले थाहै पाउँदैनौँ। साह्रै छेउछेउमा पनि नबसौँ भाइहरू, लडिन्छ है। तर रणनीति चाहिँ बनाउँछ उसले। यसको नाम भिते हो,
होइन, यसको पोजिसन होइन, पोजिसन लासाङको पोजिसन खतरा, सिङ त्यस्तै।
हुन सक्छ भितेले हार स्वीकार गर्नु पनि सक्छ, तर यो नहुन पनि सक्छ।
अब ओहो, जुरो हेर्नुहोस्, जुरो।
भितेले अघिल्लो साल पनि राम्रो राम्रो गेमहरू देखाएको छ हामीलाई। उसको गर्दान र शरीरमा भएको उसको शारीरिक सुगठन पनि हामीले हेरिरहेका छौँ। उसको गर्दन त्यति मोटो छ, जुत्न त सम्भवै छैन, जुवा हाल्ने ठाउँै छैन।
ओहो,
उसलाई त लडाकु नै बनाउनु पर्ने बाध्यता परिसकेको छ। धेरै गुनासो गर्नुहुन्थ्यो पहिला, बेलुका 3 बजे 4 बजेपछि जाडो हुन्छ, गोरुहरू जुत्दैन, अलिक छिटो गर्नु भनेर भन्नुभएको थियो। आज हामीले अरू कार्यक्रमलाई त्यति साह्रो समय नदिएर गोरु जुधाइलाई मात्रै समय दिएको छ। टाढादेखि आउने साथीहरूलाई पनि फाइनल देखाएर नै पठाउँ भन्ने हाम्रो पनि सोच।
अब यिनीहरू निकै जुत्न सकिरहेका छैनन् अहिले। हेरौँ अब यो कुन चाहिँले जित्नेछ।
टोल चढ्नुलाई नाम लेखाउनु हुने हाम्रो खेलाडी साथीहरू पनि गोरु जुधाई हेर्ने नै व्यस्त हुनुभयो।
यो चाहिँ हार्यो जस्तो छ।
रामकुमार राईको भिते गोरुले साह्रै नृत्यमा मन लगाएको जस्तो लागेन।
अरूलाई जस्तो भए अघि आएर हान्थ्यो नि, हान्नु सकेको छैन नि। कुनै कहाँ हान्नु?
गोरु जुधाइको कार्यक्रम नेपालमा धादिङ नुवाकोटमा धेरै हुन्थ्यो। यसै गरी इन्डियामा पनि धेरै हुन्छ यस्तो गेमहरू। शिलङदेखि लिएर उता कर्नाटकतिर पनि, दक्षिण इन्डियातिर पनि धेरै हुन्छ। यसै गरी स्पेनतिर पनि हामी गोरु सम्बन्धीको खेलहरू देख्न पाउँछौँ र अरू देशहरू थुप्रै देशहरूमा हामीले गोरुहरूको खेलहरू देख्न पाउँछौँ। र अलिक नजिक आए पनि होला, हार जित भइहाल्छ। पन्जा लडाउने साथीहरू अब आउनु होला।
यो गतिलो गतिलो दुईटा गोरु तर जुधिरहेका छैनन्।
पोल चढ्ने साथीहरू पनि नाम लेखाएर जानुभएको छ, नाम दर्ता गरिसक्नु भएको छ, आएर चढ्नु होला। जो माथिसम्म पुग्छ अब पुरस्कार त हामीले दिन्छौँ नि।
ल सिङ भाँच्यो, सिङ भाँच्यो।
सिङ भाँचे जस्तो छ है, र पनि उसले आफ्नो जित दर्ज गराएको छ। हाम्रो अरुण दाहालको लासाङ गोरुको सिङ टुप्पो भाँचिएको छ। त्यो पहिले फुटिसकेको थियो, हामीले पनि हेरेको, फुटिसकेको थियो, निस्किन आँटिसकेको थियो, तर एकै घच्कीमा सिङ पनि भाँच्यो, गोरु पनि जितेको उसले। र यो अरू कार्यक्रम पनि छ यो।
दर्शक महानुभाव, अब भने चाहिँ पन्जा लडाउने प्रतियोगिता सुरु हुँदैछ यहाँनिर। म यो दृश्य पनि देखाउँदैछु। अब गोरु जुधाइको फाइनल मात्रै बाँकी रहेको छ।
छटिङ अचम्म भएर जान छटिङ। मेरो हातमा चिट्ठा मैले बनाएर बोकेको छु, म तनाउँछु। आफ्नो को को पर्नुहुन्छ ठ्याक्कै उ गर्नु होला है, जोडी जोडी बस्नु होला है त। हस्, म ठ्याक्कै अरू साथीहरूले अलिक टाढा टाढा भन्दै हुनुहुन्छ है दर्शक साथीहरूले, बुझ्नुभयो? तपाईँहरूकै
अलिकति ल
ल टिप्नु त बाई the way कुनै मिस्टेक छ उहाँहरूलाई सुरु गरौँ। अरू बिबी तयारी हुँदै गर्छ, हामी बिबी बोलाउँछौँ है।
र यहाँबाट अलिक खेलाडीको नाम थाहा नभएको कारणले गर्दाखेरि मैले
यो मध्य भागमा आइपुगेका छौँ।
यो पन्जा लडाउने प्रतियोगिता भइरहेको छ।
भइरहेका छन् गोरु जुधाई, पोल चढाइ, त्यस पछाडि हामीसँग
बढी ठुलै छ,
जित्नेका लागि इनाम जित्ने क्रम जारी छ। यहाँको अन्तिमसम्मको उपस्थिति हाम्रो लागि एकदमै लागि सफल बनाउनका लागि सहयोग पुग्ने पनि अपेक्षा लिएका छौँ। अहिले हाम्रो पन्जा लडाइँको गेम भइरहेको छ।
तर कामिरहेको अवस्था छ।
यहाँहरू सबैजनाले हेरिरहनु भएको र उपमेयर साहबहरू पनि
अब फेरि यहाँ सुरु भइसकेको छ।
तपाईँ सहभागीहरूको उपस्थितिले झन् कार्यक्रम एकदमै रौनकता छाइरहेको छ र तपाईँहरू अन्तिमसम्म खेलमा अनि कार्यक्रममा साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ कार्यक्रममा धैर्यताका साथ बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आयोजकको तर्फबाट।
सेतो कडा
हाम्रो पोल चढाइको कार्यक्रम पनि रहेको छ। यहाँ नाम दर्ता पनि गराउन सक्नुहुन्छ हामीलाई आयोजकको टिममा आएर। आयोजकको टिममा नाम दर्ता गर्दा गर्दै हामी अरू पनि सांस्कृतिक कार्यक्रमहरू रहेका रहेको छ। डोरी तानी डोरी हाम्रो खेल मैदानमा पुगिसकेको छ। पन्जा लडाइँ भइरहेको छ। शान्तिका साथ तपाईँहरू यो पन्जा लडाइँको कार्यक्रममा उपस्थित भएर खेलाडीहरूलाई टिमले यहाँ आएर पनि हेरिरहनु भएको एकदमै खुसी लागेको छ। कार्यक्रममा सफल हुने सबैमा।
ए ए ए सानो भाइ त्यहाँ बस। ओइ फुच्चे। दर्शक महानुभाव, यो सँगै आजको धनकुटाको यो मुगामा भएको यो ऐतिहासिक गोरु जुधाई कार्यक्रम दृश्य मैले यो ऐतिहासिक गोरु जुधाई कार्यक्रमको बारेमा मैले यहाँलाई यति नै देखाएँ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु।